जुन दिन प्रभु येशू मसीह जन्मनुभयो त्यस दिनदेखि सङ्ख्या गनेर आउँदाखेरि आज 2025 साल भएको हो। त्योभन्दा अगाडि सिद्धार्थ गौतम बुद्ध नेपालमा जन्मनुभयो, त्यो गनेर आउँदाखेरि चाहिँ आज 2082 साल भएको हो। 57 वर्ष उहाँ जेठो हुनुहुन्छ, जसको जन्मोत्सव पनि मनाइन्छ र उहाँ चाहिँ लाइट अफ एसिया हुनुहुन्छ। तर यीशु ख्रीष्ट जब जन्मेर आउनुभयो उहाँ चाहिँ लाइट अफ the world हुनुहुन्छ, संसारको ज्योति। त्यो चाहिँ उहाँ आफैले भन्नुभयो यूहन्ना 8:12 म संसारको ज्योति हुँ भनेर आउनुभयो। उहाँ ज्योति भएर आउनुभयो।
डाक्टर सुब्बाज्यू, उहाँलाई तालीका साथ स्वागत गरौँ।
जय मसीह। मैले विश्वासीहरू क्रिस्चियनहरू बढ्दै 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 गइरहेको छ। अचम्मको कुरो चाहिँ यो छ, जबकि हामीले खुल्ला प्रचार गर्न पाउँदैनौँ, खुल्ला पुस्तिका पढ्न पाउँदैनौँ, गोप्य रूपमा प्रार्थना गरेरै मात्रै पनि क्रिस्चियन बढ्दै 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 30 लाख मागिसके। तर यदि सरकारलाई चुनौती दिन्छु, अरूलाई पनि दिन्छु, 6 महिना मात्रै क्रिस्चियनलाई खुल्ला रूपमा प्रचार गरिदिनुहोस्, यो सिँगै राष्ट्र क्रिस्चियन हुन्छ। किन क्रिस्चियनले मौतो लगाउँदैन, जादु गरी लगाउँदैन? त्यो मान्छे क्रिस्चियन हुन्छ जसको हृदय जन्मदै पापले भरेको छ, ऊ बेचैनले मर्न सिवाय अरू केही पनि भएको छैन, शान्तिको खोजमा दौडिरहेको हुन्छ, उसलाई क्रिस्चियन बनाइन्छ। ऊ क्रिस्चियन आफै हुनु आउँछ, कसैलाई लोभ गर्नु म भन्दैन। मान्छेले डलर खायो भन्छ, म बाहुनहरूलाई दोष दिँदिनँ, बाहुनहरू सबै हाम्रा मित्रहरू हुन्, तर बाहुनका पण्डितहरूलाई चाहिँ दोषाउँछु म, उनीहरूले मात्रै हामीलाई दोषाएको हो, डलर खायो भन्छ। अरे बाबा डलर कसरी खानु, हाम्रो कसरी डलर आउँछ? तर डलर त्यो पण्डितहरू मैले भन्छु, यदि पण्डितजी पनि यहाँबाट विदेश जानु पर्यो भने डलर नबोकिकन जानु पाउँदैन, डलर नसाटिकन कुनै पनि देश जानु पाउँदैन। उसले खाएको मैले खाएँ। त्यसैले डलर हामीले खाएका छैनौँ। तर उनीहरू किन भन्यो भन्दाखेरि चाहिँ एउटा डाहको कारणले भने। सबैजना क्रिस्चियन भएको भएकै छ, उसले लुट्न पाउँदैन पण्डितजीले, लुटेका लुटेका छन्, हामीलाई लुटे, मेरै कुखुरा लुटे, बाख्रा लुटे, के भन्दा लुटे थाहा छ? भन जन्म विशुद्धि ध्यान दीपङ्क बनायो, नाम पछि कायो रचना ब्रेक डान्स गरायो, मान्छे त दक्षिण कालीको तर बुद्धि कसको, म माइकल ज्याक्सन भइकन आज यस्तो स्वागतको। मैले अब यहाँ सुन चढा, यहाँ पैसा चढा, कोही के चढा, इत्यादि चढा भन्दै हाम्रो आँखा अन्धा बनाइदिएको थियो। तर धन्यवाद चढाउँछु, प्रभु यीशुको जन्म भयो, आँखा खोलिदिनु। मेरो मात्रै होइन, सारा विश्वको आँखा खोलिदिनु भयो। म त पापी पो रहेछु भनेर थाहा भयो। त्यस कारणले गर्दा आँखा खोल्नलाई यीशु ख्रीष्ट संसारमा आउनुभएको हो। यीशु ख्रीष्ट आउनुभएको चाहिँ अरूलाई लडाइँ झगडा गर्नु होइन, उहाँ त शान्तिको दूत भएर आउनुभयो, मलाई शान्ति दिन आउनुभयो। यीशु ख्रीष्ट संसारमा आउनुभयो। अहिले हाम्रो भाइहरूले सङ्गीत गाएर सुनाए, गाएर नाचेर सुनाए। यो भनेको यो सेवा जुन हाम्रो भाइहरूले बहिनीले गाए, नाचेर सुनाए, यो सेवा चाहिँ कहिले टुङ्गिँदैन। आज पास्टरहरूले गर्ने सेवाहरू टुङ्गिन सक्छन्, आज हामीले गर्ने प्रचारहरू सबै टुङ्गिन्छ। किनभने स्वर्गमा प्रचार गर्नु पर्दैन, कसैलाई पनि वचन सुनाउनु पर्दैन। स्वर्गमा त हामीले परमेश्वरको के मात्रै गर्ने हो, दिनरात गीत मात्रै गाउनु हो नि, नाच्दै गीत मात्रै बस्ने हो नि। यसै यो सेवा चाहिँ तपाईँहरूले सिकिराख्नुहोस्, सबैले पनि सिकिँदैन यो सेवा चाहिँ है। यसले गर्दा अब हामीलाई डलर खायो भनेर आरोप नगर्नुहोस्। हामीले कसैले डलरमा हामी कोही बिक्री भएका छैनौँ। तपाईँ बिक्री भन्नुभएको छ? तपाईँ घरमा डलर आउँछ? आउँदैन। हो, एउटा दुईटा विश्वासी पास्टरले काम बिगारेको छ, एउटा दुईटा पास्टरले डलर भित्राएको छ, काम बिगारेको छ, तर ऊ पास्टर होइन, ऊ विश्वासी होइन, ऊ क्रिस्चियनको मुकुन्ड भनेर बसेको शैतानको दुष्ट आत्माको दूत हो। एउटा दुईटा छ त्यस्ताहरू, तर त्यस्ताहरूले गर्दाखेरि अरू निर्दोष विश्वासीहरू क्रिस्चियनलाई हामीले दोष मिल्दैन। त्यसकारण अब हिजो अस्ति हेर्नुहोस्, बङ्गलादेशमा हिन्दू भनेर मान्छेलाई के गर्यो, जलाइदिए मुसलमानहरूले। हो, अब त्यो त नगर्नु पर्थ्यो नि। एउटा अपराधीलाई पनि उसको अपराधमा बाँच्न सजाय के अरे बाँच्न पाउँछ अपराधीले पनि, उसको त्यही किसिमको नियम कानुन छ। तर अब यहाँनिर कतिजना हिन्दू दाजुभाइहरू अब फेरि मुसलमान दाजुभाइलाई छुइदिनुहुन्छ होला, यो नगर्नुहोस्, यो नगर्नुहोस्। एकजना मुसलमान दाजुभाइलाई कसैलाई छुइदिनु भयो भने फेरि हाम्रो खाडी मुलुकमा गएको नेपाली लाखौँहरू जतिजना खाडी मुलुक, कोही साउदीमा गएको छ, कोही कतारमा छ, कोही दुबईमा छ, यसरी उहाँहरूले दुःख पाउँछन्, सँग उहाँलाई फेरि पेल्छन्। यसरी यो प्रकारले कसैले पनि, म हिन्दू दाजुभाइलाई पनि निवेदन गर्छु, कुनै मुसलमानलाई तैँले हाम्रो मान्छे जलाइस् भनेर त्यसलाई यो आक्रोश त नआउनुहोस् हो। तर क्रिस्चियनले चाहिँ यस्तो कहिले पनि आक्रोश गर्दैन। हामीलाई क्रिस्चियनले धेरै पेल्छ, हामीलाई क्रिस्चियनले धेरै हेर्छ, तर हामी क्रिस्चियनलाई चाहिँ परमेश्वरले जा लडाइँ गर भनेर सिकाउनु भएको छैन, प्रार्थना गर्दै भनेको छ, प्रार्थना गर्दै भनेको छ। कारण क्रिस्चियनको पक्षमा चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ आफैले भन्नुहुन्छ, नडरा, म तेरो साथमा छु। यस कारण हामी कसैसित डराउँदैनौँ, हामी घुँडा टेकेर प्रार्थना गर्छौँ। मैले पनि हाम्रो मण्डलीमा मेलसेदा नेपाल हाम्रो चर्च हो, यहाँ लोहा चोकमा छ, नकीपुटमा हामी हरेक मङ्गलबार बिहान 7 देखि 9 बजी प्रार्थना सेवा हुन्छ र राष्ट्रको लागि सधैँ प्रार्थना गर्छौँ, प्रभु यो देशबाट भ्रष्टाचार हटाइदिनुहोस्, असल सरकार ल्याइदिनुहोस् भनेको थियौँ। भन्दा भन्दै जेएनजीको पुस्ता आएर त भ्रष्टाचारीहरू कहाँ गयो हो। प्रार्थना त प्रभुले सुन्नुहुन्छ नि। यसै कारण परमेश्वरलाई प्रार्थना गर्छौँ। क्रिस्चियनले कहिले झगडा गर्दैन, हामी सबले प्रार्थना गरिदिनुपर्छ। अहिले जे जे कामना भइरहेको छ सबैको लागि असल सरकार आओस् यो देशमा, असल सरकारले चलाओस् यो देश, यस्तै चाहन्छौँ हामी। र परमेश्वरको राज्यको कामहरू पनि वृद्धि हुँदै जाओस्, यही भन्दै म आफ्नो शुभकामना वक्तव्यलाई यहीँ बन्द गर्छु। जय मसीह।